नमस्कार दर्शकवृन्द, म मोहन श्रेष्ठको साथमा तपाईँ हेर्दै हुनुहुन्छ यस समय प्रभु मिडिया। तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले योभन्दा अगाडि मैले जति पनि बिहेको भिडियोहरू लिएर आएँ, नेवार समुदाय विशेष धलसे कुजहरूको विषयमा कसरी बिहे हुन्छ भनेर त्यहाँको रीतिरिवाजहरू तपाईँलाई मैले देखाएँ भने आज चाहिँ फेरि नयाँ मैले प्रस्तुति लिएर आएको छु। आजको प्रस्तुति चाहिँ मानिस ठुलो दिलैले हुन्छ जातले हुँदैन भन्ने लक्ष्मी प्रसाद देवकोटाको भनाइलाई उद्धृत गर्दै मैले आज नेवार समुदाय र मगर समुदाय बिचमा चाहिँ मागी बिहा जुन भएको छ त्यो बिहे मैले लिएर आएको छु र त्यहाँका अनि रमाइलो भागहरू, रमाइलो त्यहाँ चाहिँ बिहेमा कुन रीतिरिवाजले चाहिँ बिहा हुँदो रहेछ भन्ने सो विषयमा तपाईँलाई जानकारी दिन हाजिर भएको छु र सो भिडियो मैले लिएर आएको छु। तपाईँले हेर्नुहुनेछ र मेरो अगाडि भिडियोलाई जसरी तपाईँले मन पराउनु भयो, सेयर, कमेन्ट, लाइक र अनि सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई त्यति नै माया गरिदिनु हुन्छ भन्ने म विश्वास लिनेछु र नयाँ साथीहरूले साँच्चै नै यो भिडियोलाई माया गर्नुहुनेछ र सेयर सब्सक्राइब गर्नुहुनेछ भन्दै म फेरि पनि नयाँ भिडियो लिएर आउने बाचा गर्दा छुट्नेछु। म मोहन श्रेष्ठ, हस्त।
यो चाहिँ चट्ट मगरको संस्कृति रहेछ हैन, पुरै मगरको संस्कृति रे यो चाहिँ। माला लगाइदिएर कोसेली सेसेली ल्याएर चाहिँ भने पुरै पैसा टार्ने हो कि पैसा लिने हो, यो आमा समाजबाट होला सायद, मलाई लागिरहेछ। सबै जन्तीहरूलाई माला लगाइदिएर यो पुरै चाहिँ छुट्टै व्यवस्था रहेछ मगर समाजको। बेहुलालाई कोसेली भिराइदिएछ।
म त असल बाउले भइहाल्यो, म त गाडमा त है फेरि। बन्द त नठाउनु है।
मगर समाजको रीतिरिवाज होला यो चाहिँ, पक्कै पनि मलाई त्यस्तै लागिरहेछ है। पुरै जन्तीहरूलाई चाहिँ यो देखाइरहेको रहेछ होइन। ल उता हो त्यो सरूसँग थियो, अब कहाँ कहाँ मै बहन पनि भयो यहाँनिर। अनि के छ
कपाल देख्ने ड्याममै छोपेर नि त।
असमा यसरी तरुणले चाहिँ मलाई माला लगाइदिएको थिएन होइन, फर्स्ट टाइम भन्नु पर्ला। जन्ती त गयो, मगरको चाहिँ फर्स्ट टाइम भन्नु पर्ला है।
मलाई लगाइदिने हो।
है टेर कति राम्रो यस्तै पुरै है। आमामामा
र चलन सुरु भएको छ यता। त्यो होला हाम्रो अनौठो चलन रहेछ, पैसा लिने चलन पनि रहेछ यता। जुन्तेहरूलाई माला लगाउँदैछन् र माला लगाए बापत यहाँ पैसा उठाउने चलन पनि रहेछ, यहाँ अनौठो चलन रहेछ।
मगर समाजको रीतिरिवाज होला यो चाहिँ, पक्कै पनि मलाई त्यस्तै लागिरहेको छ है।
उहाँ चाहिँ हाम्रो के भन्नु अब पैसा उठाउने मान्छे अनुहार छोप्नु पर्ने रहेछ। र म सँगसँगै अर्को एउटा भाइ चाहिँ भिडियो गर्ने।
ल उता हो, ओपट्टि आऊ।